हालेलुया। परमेश्वरले हामीलाई पठाउनु भएको सबभन्दा ठुलो शक्ति भनौँ, आश्चर्य कर्म भनौँ, सल्लाह भनौँ, उहाँको लेखिएको वचन यो। हालेलुया।
अनि यहोशूको जीवनबाट केही तपाईँलाई म भन्न चाहन्छु आजको वचनद्वारा। जब यहोशू मोशा अगमवक्ताको अधीनतामा ऊ काम गर्दथ्यो, अनि जब अधीनतामा काम गर्दै जाँदाखेरि अनि जब मोशा अगमवक्ता बित्नुहुन्छ, अनि त्यो भार अथवा त्यो जिम्मेवारी यहोशूले पाउनुहुन्छ। अनि यहोशूलाई परमेश्वरले भन्नुभएको छ, अब मोशा अगमवक्ता त बितिसक्यो, तेरो दास बितिसक्यो, अब यर्दन पारी चाहिँ तैँले यिनीहरूलाई नेतृत्व गर्नुपर्छ, यो इजरायलीहरूलाई। हालेलुया, हालेलुया। अनि धेरै कठिन थियो। तपाईँले यहोशू 1 हेर्नुभयो भने 1देखि हामी पढ्यौँ भने त्यहाँ पाउँछौँ, तर म तपाईँहरूलाई एकैचोटि 8मा सायद लान्छु तपाईँलाई। अनि त्यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि चाहिँ त्यहाँ मोशा अगमवक्ता बितेको छ, अनि 20 वर्षदेखि सबै माथिका बितेका छन्, होइन, सबै बितेका छन्। अनि त्यहाँनिर चाहिँ के गर्नुपर्नेछ भन्दाखेरि चाहिँ अब त्यो इजरायलीहरूलाई अगाडि बढाउने अथवा नेतृत्व गर्नको लागि जिम्मा यहोशूलाई दिँदै हुनुहुन्छ परमेश्वरले। अनि त्यो नेतृत्व दिनको लागि परमेश्वरले यहोशूलाई तयार गर्नुभएको छ। अनि यहोशूको जीवनमा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यहाँनिर हेर्दाखेरि सबै साना मात्रै थिए, 20 वर्षदेखि तलका मात्रै थिए, 20 वर्षदेखि माथिका सबै बितिसकेका थिए। परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कि म यिनीहरूलाई 20 वर्षदेखि माथिकोलाई सबै उजाड स्थानमै यिनीहरू बित्नेछन्, अनि मात्रै म अर्को पुस्तालाई मात्रै लानेछु भनेर परमेश्वरले प्रतिज्ञा गरेको हुन्छ। अनि यहाँनिर चाहिँ के छ भने नि एउटा शक्तिशाली कुरा के छ भन्दाखेरि चाहिँ जब यहोशूलाई भन्नुहुन्छ तैँले अब यिनीहरूलाई लिएर जा भन्दाखेरि यहोशू एकदम निराशमा हुन्छ, यहोशू एकदम आत्तिको हुन्छ। किन भन्दाखेरि नि अब त्यहाँनिर चाहिँ त्यो जुन ठाउँमा परमेश्वरले दिन लागेको देश चाहिँ कनान देश थियो। अनि त्यो देशमा चाहिँ नि धेरै व्यक्तिहरू, धेरै मानिसहरू, धेरै जातिहरू बस्दथे। एमेरी, हित्ती, अमालेकीहरू बस्दथे, कनानीहरू बस्दथे त्यो देशमा। अनि त्यो देशलाई कब्जा गर्नलाई, त्यो देशमा बस्नको लागि परमेश्वरले त त्यो देशको लागि नै उनीहरूलाई बनाउनु भएको अथवा उनीहरूलाई प्रतिज्ञा गर्नुभएको। त्यो देश त्यत्तिकै सजिलो थिएन। त्यो देशमा चाहिँ नि लडाइँ गर्नु पर्थ्यो, युद्ध गर्नु पर्थ्यो, उनीहरूलाई भगाउनु पर्थ्यो त्यो देशलाई कब्जा गर्नको लागि। तर उसको साथमा सबै कस्तो छन्, नानी केटाकेटी मात्रै छन्, 18 वर्षका, 19 वर्षका, 14 वर्षका मात्रै छन्। तर परमेश्वरले आएर के भन्नुहुन्छ भने तपाईँले यहोशू 1:8मा पाउनुहुन्छ। 1:8देखि म पढ्नेछु, 1:8 र 9 पदलाई म पढ्नेछु। यहाँनिर यसरी लेखिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो हो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि तँ जहाँ गएर तापनि परमप्रभु तेरा परमेश्वर तँसँग हुनुहुनेछ। आमेन, आमेन। परमेश्वरले के दिनुभयो? वचन दिनुभयो। आमेन। के दिनुभयो अरे? वचन दिनुभयो। हालेलुया, हालेलुया। परमेश्वरले वचन दिनुभयो। त्यो युद्धको मैदान छ, त्यहाँनिर उता अगाडि बढ्नु भने गाह्रो अवस्था छ, तर परमेश्वरले भन्दैछ साहसी हो, अलिक अगाडि हेऱ्यो भने साहसी हो, लिडर हो, खडा हो। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट, तेरो हृदयबाट नहटोस्। त जहाँ जान्छस्, जे गर्छस्, तैँले के गर्नेछस् अरे? सफलता, विजय प्राप्त गर्नेछस्। हालेलुया, हालेलुया। तर उसको साथमा कस्तो छन्? सबै बुढाबुढीहरू, केटाकेटीहरू, जेन्जीहरू, होइन, अहिलेको भाषामा बोल्नु भने अहिले जेन्जीहरू, सबै जेन्जीहरू मात्रै छन्। लडाइँ गर्ने त्यति साह्रो पोख्त छैनन्। त्यहाँनिर फेरि कस्तो कस्तोसँग लडाइँ गर्नुपर्ने छ? एमेरीहरूसँग, हित्तीहरूसँग, अमालेकीहरूसँग, जुन चाहिँ डरलाग्दा थिए तिनीहरू चाहिँ, त्यस्तो व्यक्तिसँग के गर्नुपर्ने छ? लडाइँ गर्नुपर्ने छ। म तपाईँलाई भन्न चाहन्छु, हामी कनानमा छौँ। जब येशूलाई विश्वास गर्नुभयो नि, आशिष त तपाईँले पाउनु पर्छै पर्छ। आमेन। तपाईँमा आशिष आएन भने नि, हाम्रो जीवनमा आशिष आएन भने आशिष हामी पैसा मात्रै सोच्छौँ, पैसा होइन, सबै क्षेत्रको तपाईँको जीवनमा चाहिने सबै कुरा हो आशिष भनेको। तपाईँको शरीर निको हुनुपर्छ, रोगले ग्रस्त हुनु हुँदैन। हालेलुया। तपाईँको नानी केटाकेटीहरू बिग्रिनु हुँदैन, त्यो आशिष हो। तपाईँसँग प्रशस्त पैसा छ, नानी केटाकेटीहरू गलत मार्गमा गलत बाटोमा गइरहेछ भने नि त्यसलाई आशिष भन्दैन। तर तपाईँको छोराछोरीहरू चाहिँ आशिषित हुनुपर्छ। आमेन, आमेन। उहाँको वचनले भन्छ, तेरो कोखबाट जन्मेका नानीहरू कहिले श्रापित हुने छैनन्, उनीहरू आशिषित बन्नेछन्। आमेन, हालेलुया। अनि हाम्रो नानीहरू आशिषित हुनैपर्छ। यो चाहिँ बाआमाको एकदम ठुलो भूमिका हो, आशिषित हुनैपर्छ। अब कसैले बाआमा विश्वासी छैन होला, प्रश्न आउँदै होला तपाईँमा, क्या त्यो खालको आउँदै होला, खोइ त मेरो बाबा आमै विश्वास त गरेको छैन भन्ने खालको तपाईँलाई आउँदै होला। तपाईँ बाआमा हुन्छ एक दिन, तपाईँ बाआमा हुन्छ। तपाईँको नानीहरू आशिषित बन्नै पर्छ, हुनै पर्छ। हालेलुया, हुनै पर्छ। यो फेरि त्यत्तिकै हुँदैन, म तपाईँलाई भन्छु, यो त्यत्तिकै हुँदैन। त्यो कहाँ के छ अरे, त्यो कनानभित्र को को छन् अरे? एमेरी हित्तीहरू। तपाईँको जीवनमा नि एमेरीहरू चाहिँ नि रोग भएको होला, हित्तीहरू चाहिँ नि को भएको होला? गरिबी भएको होला। तपाईँको जीवनमा समस्याहरूले चाहिँ नि तपाईँलाई त्यो एमेरी हित्तीको ठाउँ ल्याइरहेको होला। त्यतिखेरको एमेरीहरू चाहिँ नि अहिलेको एमेरी चाहिँ त्यो हो। त्यतिखेर चाहिँ मानिस थिए, अहिले तपाईँको आत्मामा हुनुहुन्छ तपाईँ। तर त्यसै हामीले होइन, त्यहाँ चाहिँ लडाइँ गर्नुपर्नेछ। आमेन। विश्वासीको जीवन नि युद्धको जीवन हो। विश्वासीको जीवन तपाईँ थ्याच्चै नबस्नुहोस्। यीशु त पाइयो, अब त के चाहियो होइन, यीशु त चाहियो, अब त युद्ध जित्ने हो, जित्ने हो। आमेन, आमेन। येशू त पाइयो, अब त युद्ध जित्ने हो, जित्ने हो। तपाईँ जित्नै पर्छ, जित्नै पर्छ। जित्न भनेको त प्रश्नै छैन, जित्नै पर्छ यीशुको नाममा। आमेन, आमेन। तर येशूलाई त्यो जग्गामा परमेश्वरले खडा गर्नुभएको छ। परमेश्वरले के दिनुभएको छ? वचन दिनुभएको छ। जब अगाडि बढ्छ नि, त्यहाँनिर हेर्छ, ए हित्ती छ, एमेरीहरू छ, डर लाग्दा डर लाग्दछ। तर उसलाई चाहिँ केले उसलाई सम्हालिराखेको छ? खुबै साहसी हो, नडरा, मेरो वचन तेरो ओठदेखि नहटा, दायाँ बायाँ नलाग, तेरो साथमा म हुनेछु। आमेन। जे गर्छस्, जसो गर्छस्, तैँले के गर्नेछस्? सफलता पाउनेछस्, उन्नति गर्नेछस्। आमेन। उसले नि वचनलाई बोकेर हिँडेको छ। हालेलुया, हालेलुया। उसले आफ्नो परमेश्वरले दिएको वचनलाई बोकेर हिँडेको छ। जुन जग्गामा गएको छ नि, उसलाई त्यो वचनले सम्हालेको छ। तपाईँले यहाँनिर नि यो पद 9 पदसम्म हेर्नु भने परमेश्वरले नि येशूलाई ए साहसी हो नडरा, साहसी हो नडरा भनिकन नि तपाईँले 8-9 चोटि पाउनुहुन्छ। त्यति धेरै भन्नुभएको छ येशूलाई, किनभने येशूलाई नि साहसीको कमजोर थियो। येशू डराइसकेको थियो, अब मैले के गर्ने भनेर, अब कसरी मैले नेतृत्व गर्ने मलाई थाहा छैन, अब कसरी मैले युद्ध गर्ने। तर येशू चाहिँ युद्धको चाहिँ एकदम खतरा लिडर हो। तर येशूसँगको चाहिँ कोही पनि थिएन भन्नाले कालेब चाहिँ थियो। येशू र कालेब मात्रै गएको उसको उमेरका, अरू सबै उजाड स्थानमा मरेका हुन्। तर त्यहाँदेखि यता उनीहरू जब जाँदैछन् नि, वचनको आडमा उनीहरू जाँदैछन्। आमेन, आमेन। जब एकचोटि इजरायलीहरूको सबैभन्दा डरलाग्दो, सबैभन्दा खतरा मान्छे नि गोलियत भइकन आइदिन्छ, कोही पनि आँट गर्दैन, कोही पनि आँट गर्दैन। जब दाउद आउँछ, 14 वर्षको ठिट्टो आउँछ, जेन्जी आउँछ क्या, हालेलुया। अहिलेको जेन्जी आउँछ। अनि जेन्जी आउँछ नि, उसले के भन्छ, यसले के गरेको छ, यसले के गरेको छ, परमेश्वरको जनलाई यसले हेप्ने भनेर उसले नि आफ्नो आवाज उठाइहाल्छ। तर दाउदसँग चाहिँ परमेश्वर हुनुहुन्थ्यो। आमेन। मान्छे चाहिँ 14 वर्षको मान्छे चाहिँ जेन्जीमा हो कि, तर उमा चाहिँ परमेश्वरको आत्मा थियो। हालेलुया, हालेलुया। तर जब उसले भन्छ क्या, यसले हामीलाई हेप्ने, म यसलाई मारिदिन्छु भन्छ। अनि सबैले सम्झाउँछ, ए त के भन्दैछस्, यो त युद्धको महावीर मान्छे हो, योसँग त युद्ध गर्न सक्दैनौ, योसँग त त्यो हिम्मत तेरो छैन, त त मात्र सानो ठिट्टो मात्रै छस्। तर यो त हेर, यो त यसको जिन्दगी नै यसको त युद्धकालमा बिताएको मान्छे हो। त दामी भन्छ क्या दाउदले, यो त आफ्नो शक्ति र भरमा आउँदैछ हो, म त जिउँदो परमेश्वरको नाउँमा यो मान्छेसँग लडाइँ गर्नेछु। यो लडाइँ मेरो होइन, यो लडाइँ परमप्रभुको। आमेन। यो लडाइँ परमप्रभुको हो। यसलाई त म मारेर, यसलाई त म काटेर नि गिद्धलाई खुवाउँछु। हालेलुया।
यसलाई त म मारेर, उसले अघि मान्छे कहाँ छ कहाँ छ, उसले मारेर उसलाई काटेर नि गिद्धलाई खुवाएको उसले कल्पना गरिसकेको रहेछ क्या। हालेलुया, हालेलुया। जब त्यो टाइम आउँछ, ल लड्छस् त लड्छु। उसमा नि यति साह्रो सेफ्टी थियो क्या लडाइँको लागि नि मान्छेलाई धेरै कहाँबाट कुनै पनि शत्रुले, कुनै पनि यो व्यक्तिहरूले केही तरवार हान्दाखेरि नछिडोस् भनेर उसले नि एउटा झिलम लगाएको थियो क्या, झिलम जो चाहिँ एकदम सेफ्टी क्या आफ्नो शरीरको लागि। तर दाउदले नि झटाएर हानेको त मात्र यहाँ मात्रै दुलो थियो क्या, यहीँ दुलोबाट छिर्थ्यो। आमेन। मैले नि आशिष मैले देखेको छुइनँ हौ विश्वासीको जीवनमा नि धेरै मान्छेहरू नि धेरै शैतानले राज्य गरेको मैले पाइरहेको छु क्या अहिलेको समयहरूमा हेर्दाखेरि। तर शैतानले राज्य गर्नु हुँदैन हाम्रो जीवनमा। हामीले उद्धार पाएको मान्छे हौँ, यीशुको रगतले धोइएको मान्छे हौँ, यीशुको आत्मा बोकेको मान्छे हौँ हामी। आमेन, आमेन। तर मैले भने सजिलो छैन त्यहाँनिर नि, यहोशूलाई सजिलो थिएन त्यहाँनिर। तर एउटै कुराद्वारा उसले लड्न सक्यो। कसरी लड्न सक्यो? परमप्रभुको वचन उसले नि आफ्नो मनमा के भन्नुभयो, तेरो मनमा तेरो हृदयमा दिन रात ध्यान गर। हालेलुया। तपाईँले दिन रात परमेश्वरको वचन ध्यान गर्नुपर्ने हुन्छ। आमेन। वचनले भन्छ जब दिन रात जसले ध्यान गर्छ नि त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। खोलाको किनारमा रोपेको बोट चाहिँ नि कहिले पनि ओइलाको तपाईँले पाउनुहुन्न, जहिले पनि त्यो बोट चाहिँ नि हरियो देख्नुहुनेछ। हालेलुया। हरियो हुन्छ त्यो बोट, त्यो बोटको पातहरू कहिले ओइलाउँदैन। त्यो खरेडीमा, त्यो चैत वैशाखको त्यो गर्मीमा पनि नि त्यो चाहिँ कस्तो हुन्छ अरे, हर्रभर्र हुन्छ। आमेन। तपाईँको जीवन पनि नि त्यस्तै हुन्छ भनेको। जब परमेश्वरको वचनलाई तपाईँ मान्नुहुन्छ, जब परमेश्वरको वचनको प्रत्येक कुरालाई तपाईँले आफ्नो मनमा हृदयमा राख्नुहुन्छ नि, त्यसरी नै परमेश्वरले तपाईँको जीवनमा चाहिँ नि त्यसरी नै तपाईँको जीवनमा चाहिँ काम गर्नुहुन्छ। आमेन, आमेन। तपाईँ कहिले ओइलाउँदैन। रोग लागेको जस्तो गर्छ नि, हे हट यीशुको नाममा भनिहाल्नुहुन्छ। आमेन, आमेन। जब गरिबीको कुराहरू देख्नुहुन्छ नि, अब्राहमको आशिष, येशूले तपाईँको निम्ति गर्नुभएको सबै कामहरू तपाईँलाई याद भइहाल्छ। यीशुले खाएको कोर्राको चोटले म निको भइसकेको छु भनेर तपाईँले भनिहाल्नुहुन्छ। तपाईँको जीवनमा रोग आएको जस्तो लाग्यो भने, गरिबीको कुरा देख्नुभयो भने येशू त गरिब हुनुभयो ताकि म यीशुको गरिबीबाट म धनी भइसकेको छु, म अब्राहमको आशिषसँग आशिषित भएको छु, अब म आशिषित हुँ भनिकन तपाईँलाई नि भन्न आइहाल्छ, भन्न आइहाल्छ। यो युद्ध नि तपाईँ र मैले लडौँ भने नि हाम्रो जीवनमा भएको नि त्यो गोलियतहरूलाई, त्यो एमेरीहरूलाई, त्यो हित्तीहरूलाई, त्यो अमालेकीहरूलाई हामी नि सजिलै जित्छौँ। आमेन, आमेन। त्यो ठाउँमा नि युद्ध गर्नुपर्छ। त्यो विश्वासी चाहिँ नि सबैभन्दा मलाई कति सजिलो लागेको नि, यीशु त पाइयो अब के चाहियो भने जस्तो नि यति साह्रो ढुक्कमा बसेका छन् मान्छेहरू, यति साह्रो ढुक्कमा। अनि न उनीहरूको जीवनमा न प्रार्थनाको जीवन हुन्छ, न उनीहरूको वचन अध्ययनको जीवन हुन्छ, न उनीहरूको जीवन शैली हेर्नुपर्छ। ठ्याक्कै यो चाहिँ कहाँबाट उम्केर आएको जस्तो देखिन्छ क्या उनीहरूको व्यवहार देखेर। भित्र स्वर्गदूत बाहिर राखे भूत भन्थ्यौँ, त्यस्तै व्यवहार थियो क्या हाम्रो। भित्र चाहिँ पुरा सहीसँग एकदम एकदम, तर बाहिर जब आयो नि हाम्रो असली रूप देखिहाल्थ्यो। तर हाम्रो त्यो होइन, भित्र जस्तो बाहिर त्यस्तै। आमेन, आमेन। भित्र वचनले राज्य गरेको हुनुपर्छ, बाहिर नि त्यो वचनको नि त्यो रहस्य, त्यो वचनको नि शक्ति निस्किनुपर्छ। आमेन, आमेन। यस्तो चाहिँ हुनु पर्यो नि त। म भन्छु नि जहिले पनि, किनभने म परमेश्वरले मलाई बचाउनु भयो, एउटा यस्तो ठुलो डरलाग्दो मलाई समस्याबाट बचाउनु भयो होइन। त्यो सोसाइटीको आत्माले म ग्रस्त भएको मान्छे चर्च गएको थिएँ, चर्चमा एकैचोटि निको भइसकेँ। आमेन। मलाई यो लाग्छ यहाँ त कति तपाईँलाई यस्तो छ भने तपाईँ निको भइसक्नु भएको छ येशूको नाममा, सुन्दा सुन्दै निको भएको छ है। मलाई टाइम लागेन, 1.5 घन्टाको सङ्गति मात्र भएको थियो। मलाई त्यो व्यक्तिले सिकाएको थियो, यीशु मलाई निको पार्नुहोस्, के बिमारी छ त्यो मात्रै भन्नुहोस् मात्रै भनेको थियो कि उसले त्यो सिकाएको थियो, यति मात्रै भन्नु भनेर भनेको थियो, यीशु मलाई निको पार्नुहोस् मात्रै भनेको नि म चट्टै निको भएको 6 महिनाको बिमारी। हालेलुया, हालेलुया। 6 महिनाको बिमारी म चट्टै निको भएको। त्यहाँदेखि त्यो बिमारीले अहिलेसम्म पनि नि त्यो बिमारीले मलाई छोएको छैन र छुने पनि छैन। आमेन, आमेन। छुने पनि छैन अब त्यो बिमारीले, जुन सोसाइटीको आत्माले मलाई ग्रस्त गरेको थियो नि त्यो आत्माले मलाई छुने पनि छैन। अब त्यस्तो छोएको मान्छेहरूलाई त म त अब त निको पारेर पो हिँड्छु त। हालेलुया, हालेलुया। म अब त्यो मान्छे पो बनाइसक्नु भएको छ त। र त्यो जग्गामा अब यहोशूलाई चाहिँ डर लागेको छ, अब मैले कसरी अगाडि बढाउने, अब कसरी यिनीहरूसँग युद्ध गराउने। तर परमेश्वरले चाहिँ नि आफ्नो वचन दिनुभयो, जुन वचनको कारणले गर्दाखेरि नि उसले सबै युद्धमा ऊ विजयी भएको छ। आमेन, हालेलुया। हाम्रो जीवनमा पनि नि हामीले आशिष, मलाई चाहिँ हामी आशिष देख्न चाहन्छौँ, तर आशिषभन्दा पहिले चाहिँ हाम्रो वचन आउँदो रहेछ। जुन वचन, त्यो वचनलाई चाहिँ हामीले के गर्नुपर्छ भने विश्वास गर्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। परमेश्वरले नि रुख दिनुभयो, फर्निचर दिनु भएन। रुख चाहिँ दिनुभयो, फर्निचर दिनु भएन। फर्निचर दिनुपर्ने त होइन, यहाँ बस्नका लागि त्यो चेयरहरू दिनुपर्ने, लोबेटहरू दिनुपर्ने हुन्छ नि त। तर परमेश्वरले चाहिँ रुख दिनुभयो, तर रुखद्वारा चाहिँ नि के के बनाउने हो नि त्यहाँदेखि सबै मानिसहरूले बनाए। त्यसरी नै हामीलाई के के चाहिएको नि उहाँको वचन मात्रै आउँछ, वचन मात्रै आउँछ। त्यो वचनलाई जब हामी विश्वास गर्छौँ नि त्यहाँ छुटकारा पनि त्यही वचनद्वारा निस्किएको छ। आमेन। तपाईँ र मैले कसरी उद्धार पायौँ? उहाँको वचन विश्वास गरेर। हालेलुया, हालेलुया। तपाईँको उद्धार कसरी भएको छ? उहाँको वचन तपाईँले के हृदयमा विश्वास गरेर र मुखले तपाईँले स्वीकारेर। हालेलुया, हालेलुया। के तपाईँले त्यो उद्धार के तपाईँले किन्नु भएको हो? होइन नि त। हामीले उद्धार किनेको हो? होइन नि त। तर केद्वारा पायौँ भन्दाखेरि विश्वासद्वारा। आमेन, आमेन। त्यही भएर वचन जब आउँछ, त्यो वचनलाई जब विश्वास गऱ्यौँ नि, उद्धारलाई लिएर आयो। त्यसरी नै हामीले वचनले परमेश्वरले नि त्यो यहोशूलाई लडाइँ गर्ने युद्धहरू दिनुपर्ने, योद्धाहरू दिनुपर्ने, के त्यो हतियारहरू दिनुपर्ने, त्योसँग हतियारको कमी रहेछ भने दिनुपर्ने, तर हतियार दिनु भएन। परमेश्वरले चाहिँ के दिनुभयो? वचन दिनुभयो। आमेन, आमेन। वचनले नि भन्छ क्या, वचन चाहिँ औषधि हो भन्छ हितोपदेशको पुस्तकले। जुन वचनलाई हामी सुन्छौँ नि त्यो वचन चाहिँ औषधि हो भन्छ। अनि जब पनि हामी वचनलाई विश्वास गर्छौँ नि, हामी येशूले खाएको कोर्राको चोटले निको भएको छौँ। तपाईँ निको हुन सुरु गर्नुहुन्छ। आमेन, आमेन। जब भूत आत्माहरू लागेको मानिसमा यो शरीर त परमेश्वरले पवित्र आत्माको मन्दिर बनाउनु भएको छ, यो मन्दिरभित्र परमेश्वर बास गर्नुहुन्छ। जब हामी बोल्छौँ नि, दुष्ट आत्माहरू साँच्चै भनेको निस्किन थाल्छ, हट्न थाल्छ। हालेलुया, हट्न थाल्छ। किनभने वचन परमेश्वरले वचनलाई सबैभन्दा माथि राख्नु भएको छ, उहाँको वचनलाई। हालेलुया। त्यही भएको कारणले गर्दाखेरि नि यहाँ म यहोशूको जीवनबाट नि एउटै कुरालाई बुझ्छौँ, उसले कसरी युद्धलाई जित्यो, उसले कसरी त्यो कनान देशमा भएका सबै एमोरी हित्तीहरूलाई कसरी नाश गरेर त्यो जग्गामा उनीहरूले कब्जा गर्न सके, इजरायलीहरूले राज्य गर्न सके भन्दाखेरि नि एउटै कुरा छ, त्यो चाहिँ के हो भन्दाखेरि नि येशूले दिनुभएको वचन अथवा परमेश्वरले दिनुभएको वचन। आमेन, आमेन। खुबै साहसी हो, नडरा, निराश नहो, तँसँग म छु। हुन त त्यो के छ, युद्धको मैदान छ, तर परमेश्वरले नि आफ्नो वचनले यति साह्रो साहसी बनाउँदै हुनुहुन्छ। आमेन, आमेन। कति साहसी बनाउँदै हुनुहुन्छ। साहसी हो, नडरा, निराश नहो, तेरो साथमा म छु, नडरा। तपाईँलाई पनि परमेश्वरले यही भन्दै हुनुहुन्छ कि नडरा, निराश नहो, तेरो साथमा म छु। आमेन, आमेन। निराश नहो। कतिचोटि तपाईँ निराशा पुग्नु भएको होला, तर परमेश्वरले तपाईँलाई उत्साह दिँदै हुनुहुन्छ, निराश नहुनुहोस्। हालेलुया। कति डर्न पुग्नु भएको होला, परमेश्वरको वचनले तपाईँलाई भन्दैछ नडराउनुहोस्। आमेन, नडराउनुहोस्। जब पनि हामी नि यो वचनलाई हामीले हृदयमा राख्छौँ नि, वचनलाई यो हृदयमा जब राख्छौँ, परमेश्वरले काम गर्नै हुन्छै हुन्छ, गर्नुहुन्छै हुन्छ। मेरो परिवारमा मैले सोचेको जस्तो चाहिँ भइरहेको छैन, तर परमेश्वरले सोचेको जस्तै भइरहेको छ। आमेन, आमेन। मैले सोचेको जस्तो भएको छैन, म यस्तो गर्छु होला, यस्तो गर्छु होला, तर परमेश्वरले कहाँ कहाँबाट गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, तर गर्नु चाहिँ हुँदैछ, गर्नु चाहिँ साँच्चै नै हुँदैछ। मेरो परिवारमा गर्नु चाहिँ हुँदैछ, कसरी हो मलाई नि आफै थाहा छैन, गर्नु चाहिँ हुँदैछ क्या। अनि कहाँबाट हो, कसरी हो, मैले सोचेको हुन्छु यताबाट होला भनेर, त्यताबाट नभइकन यताबाट जान्छ क्या। अनि परमेश्वरको कामलाई नि हामी विश्वास जब हामी गर्छौँ, परमेश्वरमा जब हामी आज्ञाकारी बन्छौँ, परमेश्वरले कसरी काम गर्नुपर्ने हामीलाई थाहा हुँदैन, तर काम चाहिँ गरेरै छाड्नुहुन्छ। उहाँको वचनले भन्नुहुन्छ, म ढाड्दिनँ, म मानिस होइन। उहाँले जे बोल्नुहुन्छ त्यो कुराहरू गर्नुहुन्छ। आमेन। परमेश्वरले प्रतिज्ञा गरिसक्नु भएको थियो मोशा अगमवक्तालाई, म कनान देश तिमीलाई दिनेछु, जा कनानको लागि तिम्रो यात्रा गर भनेर त्यो दासत्वबाट निकाल्नु भएको थियो। तर अन्तिममा नि त्यो सानो केटाकेटीद्वारा पनि नि विजय गरेर छाड्नुभयो। आमेन। त्यो प्रतिज्ञा परमेश्वरले बिर्सिनै हुन्न क्या। जुन प्रतिज्ञा परमेश्वरले गर्नुहुन्छ नि बिर्सिनुहुन्न। सायद तपाईँले आज कहाँ कोसँग बोल्नुभयो, प्रतिज्ञा गर्नुभयो, भरे एक के भनेर तपाईँले बोल्नुभएको होला, कसैलाई आशा देखाउनु भएको होला, तपाईँ बिर्सिन सक्छ, किनभने तपाईँ मानिस हो नि त। तर परमेश्वर चाहिँ के हो? यो मानिस होइन। आमेन। परमेश्वर चाहिँ मानिस हुनुहुन्न, परमेश्वर चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। उहाँ जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। जे आशा तपाईँलाई गर्नुभएको छ नि त्यो गर्नुहुन्छै हुन्छ। जे उहाँले भन्नुभएको छ नि त्यो पुरा गर्नुहुन्छै हुन्छ। हालेलुया, हालेलुया। म यो उत्साह दिन चाहन्छु तपाईँलाई, तपाईँहरू नि जुन अहिले विश्वास गर्नुभएको छ नि येशूलाई, तपाईँ कनानभित्र हुनुहुन्छ। कनानभित्र त्यति सजिलो छैन। युद्ध गरेर कब्जा गर्ने चाहिँ हामी हौँ। युद्ध गरेर कब्जा गर्नै पर्छ। शान्ति छैन, शान्तिलाई तपाईँले नि दिनरात झगडा गरेर पनि त्यहाँनिर युद्ध गरेर पनि तपाईँले लिएर ल्याउनै पर्छ, ल्याउँछ। आमेन। शान्तिलाई लिएर आउनै पर्छै पर्छ। परिवारमा मेलमिलाप छैन, मेलमिलाप लिएर आउनै पर्छै पर्छ। तपाईँले कसरी हो युद्ध गरेर ल्याउनै पर्छ। आमेन। मेरो परिवारमा कुनै शत्रुले काम गर्ने छैन। मेरो परिवार आशिषित छ, मेरो परिवार बुद्धिमानी छ। तपाईँको परिवार बुद्धिमानी जस्तो देख्नुभएको छैन होला, तर तपाईँले के भन्नुपर्ने हुन्छ? मेरो परिवार बुद्धिमानी छ। आमेन, आमेन। तपाईँको परिवार बुद्धिमानी हुनै पर्छ। तपाईँले के गर्नुपर्छ? युद्ध गर्नुपर्छ। त्यही भएर नि आजको म विश्वासीहरूलाई चाहिँ म के गर्न चाहन्छु? जगाउन चाहन्छु। आमेन। जगाउन चाहन्छु। सायद हामी मेरो लागि त फल्नाले पो प्रार्थना गर्ला, होइन, अब हामी आफै उठ्नुपर्छ। मेरो लागि त फल्ना चर्च गए त भइगयो त, म आज चाहिँ जान्न, होइन, जान्नै पर्छ। हालेलुया, हालेलुया। जान्नै पर्छ। त्यसो भने नि तपाईँले नि अबको यो समयहरूमा चाहिँ नि कनानको सबै आशिषलाई प्राप्त गर्नै पर्छ तपाईँले। हालेलुया। हामी कनानभित्र छौँ, कनानको आशिषलाई हामीले प्राप्त गर्नै पर्छ, गर्नै पर्छ। जब तपाईँ चुप लागेर बस्नुहुन्छ, जब तपाईँ केही पनि गर्नुहुन्न, जब तपाईँ कुनै पनि जुन क्रुसको जुन छ नि त्यो बोझलाई तपाईँ उठाउनुहुन्न भने नि त्यो क्रुसलाई आफै उठाउने हो क्या, अरूले उठाएर हुँदैन, आफै उठाउने हो। के हो क्रुसलाई आफै उठाउने भनेको? त्यसो भने तपाईँ आफै प्रार्थना गर्नुपर्छ, अरूको प्रार्थनाले हुँदैन। हालेलुया। त्यसो भने तपाईँ आफै आत्मिक बन्नुपर्छ, अरूको प्रार्थनाको यसले होइन। आमेन। त्यही भएर तपाईँहरू नि प्रार्थना एकदम गर्नुपर्ने हुन्छ। अब तपाईँको त्यो घरमा जति पनि एमेरीहरू बसिरहेको होला, हित्तीहरू बसिरहेको होला, गोलियतहरू बसिरहेको होला, अब गोलियतहरूलाई निकाल्ने समय हाम्रो आएको छ। हालेलुया। अब गोलियत निकाल्ने समय आएको छ। तपाईँको जीवनमा भएको गोलियत, तपाईँको जीवनमा भएको त्यो एमेरी हित्तीहरू, आमेन, निकाल्ने समय आएको छ। तपाईँलाई म साँच्चै भन्न चाहन्छु कि तपाईँको जीवनमा युद्ध चाहिँ गर्नु भएन भने नि तपाईँलाई त्यो हुन चाहिँ सजिलो लाग्छ, केही पनि गरेको छुइनँ, तर तपाईँ धेरै हारिसकेको हुन्छ, धेरै कुरामा हारिसकेको हुन्छ। तर युद्ध गर्नु छोड्नु भएन भने म तपाईँलाई भन्छु, तपाईँको जीवनमा केही पनि नदेखेको जस्तो लाग्ला, तर परमेश्वरले आत्मामा यति साह्रो काम गरिरहेको हुन्छ। आमेन। आत्मामा यति साह्रो काम गरिरहेको हुन्छ। जब तपाईँले नि दिनरात परमेश्वरलाई, म त जहिले भन्छु, म दिनरात जुन परमेश्वरलाई म सेवा गर्छु, जुन परमेश्वरलाई आराधना गर्छु, उहाँ चाहिँ जिउँदो हुनुहुन्छ। मेरो आवाज सुन्नुहुन्छ, मेरो प्रार्थना सुन्नुहुन्छ, मैले बोलेको कुरा सुन्नुहुन्छ, मैले आशा गरेको जुन परमेश्वरमा प्रार्थना गर्छु त्यो प्रार्थना सुन्नुहुन्छ। अनि मेरो परिवारको लागि म आशिष बोल्छु। मेरो परिवार लास्ट भत्केको परिवारका अलिकति हुन्छ नि के सबै कुरामा भत्केको परिवार, तर अहिले धेरै राम्रो भइसकेको छ यीशुको अनुग्रहमा। आमेन। धेरै राम्रो भइसकेको छ मेरो परिवार। अनि हाम्रो परिवार राम्रो बन्नुको लागि पनि नि तपाईँले युद्ध गर्नुपर्ने हुन्छ, युद्ध गर्नुपर्ने हुन्छ एकदम। झन् कसैको त घरमा विश्वासी छैनन् भने नि झन् युद्ध गर्नुहोस्। तपाईँले त झन् छुट्टै छैन, तपाईँले त एकदम युद्ध गर्नुपर्छ। मेरो परिवार येशूलाई चिनिसकेको छ, मैले विश्वास गरेको कारणले गर्दाखेरि मेरो घराना बाँच्नेछ भनेर तपाईँले झन् बोल्नुपर्ने हुन्छ। बोलिराख्नुहोस्, बोलिराख्नुहोस्, त्यो युद्धमा तपाईँ विजय भएरै छाड्छ। आमेन। युद्धमा नि तपाईँ विजय भएरै छाड्छ। धेरैचोटि हाम्रो जीवनमा आशिषै देखेको हुँदैन, अनि हामीलाई बोल्न पनि मन लाग्दैन क्या, त्यो के हो जहिले तहिले यही देख्दा यही देख्दा कति के गर्नु हो भनेर। तर जहिले पनि म अब्राहमको आशिषले म आशिषित छु भनेर चाहिँ कहिल्यै छोड्नुहुन्न। आमेन, आमेन। मलाई हिजो अस्ति एकजना इन्डियाबाट फोन आएको थियो क्या, अनि उहाँसँग मसँग बोल्नुभयो, अनि के कसो छ तपाईँलाई, ठिकै छ इधर उधर भन्ने होइन, अनि यस्तो यस्तो, अनि के छ तपाईँ आर्थिकहरू कस्तो के छ भन्दाखेरि, अब दामी छ भन्थे। आमेन। मलाई थाहा छ दामी छ कि छैन त मलाई थाहा छ, तर दामी छ भन्थे। आमेन, हालेलुया। दामी छ। अनि मलाई परमेश्वर दामी छ भने अनि परमेश्वरको वचन स्वाट्टै मलाई आयो क्या, अब्राहमको आशिषले त आशिषित बनिसकेको छ। आमेन। हामी जुन गरिबी मेरो होइन नि, हामी चर्चा पनि गर्ने होइन यीशुको नाममा। के गर्ने त त्यसो भने यीशुले मलाई प्रशस्त मात्रामा दिनुभएको छ, उहाँ त आशिष दिनु आउनुभयो, त्यो पनि प्रशस्त मात्राको। अनि हामी यहीमा हार्छौँ क्या, हाम्रो घरमा देख्छौँ बिग्रेको, अनि हामीलाई बिग्रेको मात्रै मन पर् के अरे बोल्नु मन लाग्छ, सोच त्यही बिग्रेको, बोली त्यही बिग्रेको। तर परमेश्वरले नि त्यो बिग्रेको ठाउँमा के दिनुहुन्छ? वचन दिनुहुन्छ। आमेन, आमेन। उहाँले रुख दिए झैँ नि तपाईँलाई वचन दिनुहुन्छ। वचनले मात्र तपाईँको बाङ्गो टिङ्गो बाटोलाई सम्हाल्न सक्छ। उहाँको वचनले भन्छ कि जुन वचन चाहिँ परमेश्वरको वचन चाहिँ मेरो बाटोको निम्ति ज्योति हो र मेरो घोडाको निम्ति बत्ती हो भन्छ। अनि जब एउटा जवान मानिसले आफ्नो चालचलन कसरी चोखो पार्न सक्छ? क्रिस्टको वचन हृदयमा राखेर नै भन्छ बाइबलले। हालेलुया, हालेलुया। मान्छे शान्ति कसरी रहन सक्छ? क्रिस्टको वचन आफ्नो हृदयमा हालेर नै हो मान्छे शान्ति बस्नको लागि। नभए छटपट छटपट हुन्छ। पैसा, धनी मान्छेहरूले धेरै पैसा हालेको हुन्छ, उनीहरू छटपट, म मरेपछि कसले खाने, मैले मरेपछि कसलाई दिने, मैले मरेपछि को मेरोमा यहाँ राज्य गर्ने, यसलाई दिउँ भने त यसले खाइदिन्छ भनेर उसलाई चिन्ता न चिन्ता हुन्छ। हाम्रो वचनको होस् न भित्र, वचन भयो भने हामीलाई चिन्तै हुँदैन यीशुको अनुग्रहमा। आमेन, आमेन। खुसी लाग्छ, खुसी लाग्छ हामीलाई, जे पनि हुन्छ असल हुन्छ, खुसी लाग्छ। हालेलुया, हालेलुया। हामी ढुक्कले बस्छौँ। आमेन, आमेन। अलिक पैसा भयो भने हामी के अरे यहाँ दशंशहरू दिइहाल्छौँ, इधर उधर दिइहाल्छौँ, ढुक्क आनन्द, मैले बल्ल दिएँ शान्तिमा। आमेन। शान्तिमा कति आनन्दले हामी बस्छौँ। तर धनी मान्छेले त्यसरी बस्दैन, बिचराहरू छटपट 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 भएर उनीहरूलाई त कति त त्यो छटपटमै भित्र जान्छन्। तर हामी बित्दैनौँ। आमेन। हामी आशिषित जातिहरू हौँ। हालेलुया, हालेलुया। हामी आशिष जाति हौँ। म यही भन्न खोजेको तपाईँलाई एउटै कुरा, तपाईँलाई मैले यत्रो बेरसम्म बोल्दाखेरि तपाईँलाई बुझाउन खोजेको चाहिँ एउटै कुरा हो कि तपाईँको जीवनमा सबै कुरा चाहिएको कुरामा चाहिँ नि परमेश्वरले त्यही वचनै दिनुहुन्छ। पैसा चाहियो नि हामीलाई, वचन नै हो। आर्थिक बिग्रेको छ, वचन नै हो, वचनै हो। युद्ध जित्नुपर्ने छ, वचनै हो। हामी मानिससँग फाइट खेल्दैनौँ, हामी आत्मामा वचनद्वारा अनि आत्माको शक्तिमा हामी फाइट खेल्छौँ। आमेन, आमेन। धेरै जस्तो मन नपर्ने चाहिँ त्यही वचन हो। वचन हामीलाई सुन्नु मन लाग्दैन। वचनको समयमा धेरै मान्छेलाई निन्द्रा लाग्छ, तर यहाँ त निन्द्रा को पनि कसैलाई लागेको रहेनछ न। वचनको समयमा निन्द्रा लाग्छ, त्यही पनि अलिअलि निन्द्रा होइन, चिमार्दा पनि थाहा हुँदैन, लाटो निन्द्रा लाग्छ यो वचनको समयमा चाहिँ। फेरि हामी पहिला त्यस्तै वर्सिपमा उफ्रियौँ उफ्रियौँ उफ्रियौँ, अब वचन आउनु बित्तिकै खुट्टा तन्काउन सुरु गर्थ्यौँ, जिउ तन्काउन सुरु गर्थ्यौँ, अलिकति ढल्किन थाल्थ्यौँ। अनि ढल्किँदाखेरि कोही चाहिँ निदाएर पनि अनि यस्तो गर्थ्यौँ, हेर्दै गर्दै गर्थ्यौँ, हामी त्यस्तो गर्थ्यौँ। अनि कहिले चाहिँ हाम्रो जीवनमा मैले आशिष पाइनँ। मैले साँच्चै त्यतिखेर 7 वर्षको विश्वासी त्यतिखेर भइसकेको थिएँ, मैले एउटा आशिष पाइनँ क्या मैले। तर जब मैले वचनको कुरा चाहिँ साँच्चै नै वचन चाहिँ के रहेछ भन्ने कुरा मैले थाहा पाएँ नि, वचनले अनि मात्रै बुझेँ कि वचनको शक्ति चाहिँ यो पो रहेछ त भनेर। हालेलुया, हालेलुया। वचनको शक्ति त यो पो रहेछ भनेर कतिवटा कुरामाथि म यस्तो साह्रो म यो भएँ, तर जहिले पनि मलाई एउटै कुराले उठायो, मलाई वचनले, त हरुवा होइनस्, त डराउने होइनस्, त म मेरो आशिष छ, त म मेरो आत्मा छ भनेर नि त्यो वचनले नि म जहिले पनि म अनि म त खडा हुन्छु। म खडा हुन सक्ने मान्छे थिइनँ, कतिवटा कुरा म खडा हुन सक्ने थिइनँ, कतिवटा कुरा अब चाहिँ सक्यो भनेर म हार मानेको मान्छे क्या, म त कतिचोटि सक्यो भनेर हार मानेको मान्छे। तर उहाँको वचनले भन्छ क्या, त सकिँदैनस्। आमेन, आमेन। त सकिँदैनस्, त सकिँदैनस् भनिकन उहाँको वचनले मलाई खडा गर्छ। त्यसो पनि तपाईँलाई नि यो कुरा त्यतिखेर थाहा हुन्छ क्या, तपाईँलाई अहिले थाहा हुँदैन। अहिले तपाईँलाई नि वचन जब तपाईँले हृदयमा हाल्नुहुन्छ नि, जब सायद त्यो वचनको आवश्यकता अहिले परेको छैन होला, तर एक दिन त्यो वचनको आवश्यकता तपाईँलाई पर्छ। अहिले मुक्तिको नि कसैलाई आवश्यकता परेको छैन नि, धेरै मान्छेलाई, बाहिरको मान्छेलाई एक दिन त्यो मुक्तिको पर्छ। अनि त्यतिखेर चाहिँ परमेश्वरले सोध्नुहुन्छ, के तैँले पुत्र येशू ख्रीष्टलाई विश्वास गरिस्? को पुत्र येशू ख्रीष्ट? है यसलाई तानेर घिसारेर लैजा भनेको बेला त थाहा हुन्छ, ओहो मुक्ति त यो पो रहेछ त भनेर। तर जब तपाईँले अहिले जब विश्वास गर्नुभएको छ नि, यो तपाईँले यो यसको महत्त्व त्यतिखेर बुझ्नुहुनेछ तपाईँले। आमेन, आमेन। त्यतिखेर बुझ्नुहुनेछ।
जब तपाईँले नि आफ्नो वचन हृदयमा हाल्नुहुन्छ नि, त्यतिखेर नि तपाईँको जब तपाईँको कतिवटा कुराहरू तपाईँको जीवनमा आउँछ नि, त्यतिखेर तपाईँले नि त्यो वचनको एउटा त्यो रहस्यलाई बुझ्नुहुन्छ। त्यो समयमा मैले नि वचनको रहस्य, एउटा रहस्यको वचनलाई मैले बुझ्नै सकेको थिइनँ। जब मलाई एकचोटि यति साह्रो गाह्रो भयो, यति साह्रो गाह्रो भयो, त्यतिखेर म बाहिर गएँ। बाहिर जाँदा पनि म सकिनँ, म कसैलाई उठाइनँ, म बाहिर गएँ। अनि म मर्नु पऱ्यो भने मरोस्, म मर्छु बरु, तर बुवा त। अनि फेरि मैले यो विश्वास के अरे यो खालको वचन मनमा आयो, त मर्दैनस्, त जिउनेस् र मेरो कार्यको घोषणा गर्नेस्। अरे मलाई आफै, मलाई कसैले खडा गर्दैछ, मलाई यति चाहिँ थाहा हुँदैछ कि म आफै मेरो शरीरले सकेको छैन, तर मलाई कसैले त खडा गर्दैछ भन्ने मलाई लागिरहेछ। त्यो समयमा लागिरहेको छ, त मर्दैनस्, त बाँच्नेछस् भनिकन। अनि फेरि म अब त्यो म सक्दिनँ भनेर म आफैलाई म हुन्छ नि, आफैलाई म बाहिर निस्केको छु, म सकिराखेको छुइनँ त्यो अवस्था मैले झेल्न। तपाईँलाई म अलिकति छोटकरीमा भन्दैछु होइन, त्यो अवस्था झेल्न सकिराखेको छुइनँ। अब चाहिँ म सक्दिनँ भनेर मैले आफूलाई सिलिन्डर गर्दैछु, म सक्दिनँ बुवा, म यसरी बाँच्न म सक्दिनँ भनेर। तर परमेश्वरले नि त मर्दैनस्, त बाँच्नेछस्। आमेन, आमेन। त लामा आयु बाँच्नेछस् र स्वस्थ जीवन तँलाई म दिनेछु भन्ने वचनले नि मलाई त यताबाट पनि वचन, उताबाट पनि वचन। अनि त्यतिखेर थाहा भयो, बाफ्रे उहाँको वचन त तपाईँलाई चाहिने बेलामा नि यस्तो चाहिन्छ नि त्यो वचन, जुन टाइममा तपाईँलाई चाहिन्छ नि त्यो वचन त्यतिखेर निस्किन्छ। तपाईँलाई यतिखेर थाहा हुँदैन। यहाँ तपाईँले सुन्नुहुन्छ नि, सुन्नुहुन्छ, तपाईँले सुनेर हृदयमा जब त्यो हृदयको वचन चाहिँ नि एक दिन निस्किन्छ, निस्किन्छ, निस्किन्छ। जब तपाईँ जुन ठाउँमा अहिले तपाईँलाई साथी चाहिएको छैन, तपाईँलाई त्यतिखेरको तपाईँलाई अलिकति के तपाईँलाई एउटा त्यो भनौँ न डरको आत्माले त्यतिखेर तपाईँलाई डरको केही फिल भएको छैन। एक दिन यस्तो समय आउँछ नि जुन समयमा चाहिँ नि तपाईँलाई डरको फिल हुन्छ। त्यतिखेर बाइबलले भन्छ क्या, वचनले भन्छ क्या, नडरा तेरो साथमा म छु। आमेन। तर डरको वचन सुन्दै हुनुहुन्छ नि, तपाईँलाई यतिखेर चाहिँ डरको वचनको तपाईँलाई यतिखेर तपाईँलाई कुनै भ्यालु भइराखेको छैन, तर त्यो समय तपाईँलाई भ्यालु हुन्छ जुन समय चाहिँ नि तपाईँ त्यो समयमा हिँडिराख्दाखेरि नि नडरा तेरो साथमा म छु। अनि त्यो वचनले नि तपाईँलाई, त्यो वचनले त्यतिखेर चाहिँ नि तपाईँलाई डर त के, तपाईँलाई यहाँबाट नि तपाईँलाई नि अभिषेकले नि पसिनै चुहाइदिन्छ। आमेन। पसिनै चुहाइदिन्छ त्यतिखेर। त्यतिखेर मात्रै थाहा हुन्छ त्यो वचनको शक्ति। हालेलुया, हालेलुया। अहिले तपाईँलाई पैसा तपाईँ धेरै खेलाइराख्नु भएको छ भने नि पैसाको विषयमा बोल्दाखेरि त केही जस्तो लाग्दैन। जब तपाईँले त्यो समयमा नि तपाईँले आफ्नो छोराछोरीको फी तिर्नु नपाउँदाखेरि नि पैसाको त्यतिखेर महत्त्व पर्छ तपाईँलाई। त्यतिखेर थाहा हुन्छ, ओ पैसा भन्ने त यस्तो पो हुँदो रहेछ त भनेर। तर अहिले तपाईँ थाहा छैन भने नि वचनहरू सुन्नुहोस्। कतिवटा कुराहरू नि आर्थिकको विषयमा बाबाले बोलिराखेको हुन्छ नि, वचनहरू सुन्नुहोस्। आमेन, आमेन। अहिले तपाईँलाई थाहा छैन, त्यतिखेर तपाईँलाई थाहा हुन्छ क्या वचनको शक्ति के हो भन्ने कुराहरू। अनि जुन वचन नि परमेश्वरले दिनुभयो नि, त्यो वचन नि सबै कुराको शक्ति वचनमै छ। आमेन। यो संसारै सृष्टि गर्नुभयो वचनद्वारा। आमेन, आमेन। वचनैद्वारा सृष्टि गर्नुभयो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, युद्धको मैदानमा नि परमेश्वरले आफ्नो वचन दिनुभयो। तपाईँ बिमारी हुनुहुन्छ भने उहाँको वचन दिनुहुन्छ, तपाईँलाई दबाई दिनुहुन्न, मेडिसिन दिनुहुन्न, वचन दिनुहुन्छ। तपाईँलाई कुनै पनि कुरामा तपाईँको जीवनमा तपाईँलाई कतिवटा भन्नु, मलाई त यो होइन यो पो चाहिएको थियो भन्ने लाग्छ नि, तर परमेश्वरले जहिले पनि तपाईँलाई वचन दिनुहुनेछ। आमेन, आमेन। हुन्छ, म तपाईँलाई यही बुझाउन खोजेको आजको यो वचनले चाहिँ एउटै कुरा मैले बुझाउन खोजेको, यताबाट उताबाट घुमाएर एउटै कुरा बुझाउन खोजेको कि उहाँको वचनै हो क्या सबै थोक। हालेलुया। उहाँको वचनै हो। अनि यस कारण म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ डराउनु हुँदैछ भने क्रिस्टको वचनलाई तपाईँले भन्नुहोस् न, जुन वचनले भनेको छ त्यसलाई मैले डरको आत्मा होइन शक्तिको आत्मा दिएको छु। तपाईँलाई के हो के हो, तपाईँलाई नि यो बोल्दै जाँदा बोल्दै जाँदा डरको आत्माले तपाईँलाई काम गरिरहेको थियो होला, चाहे 4 महिना भयो होला, 6 महिना, 1 साल भयो होला कि त्यो डरको आत्मा फुत्तै निस्केर जान्छ। कहाँ पुग्छ पुग्छ तपाईँले जीवनदेखि। तर त्यो वचन तपाईँले बोल्नु पर्यो, त्यो वचन तपाईँले विश्वास गर्नु पर्यो। बाइबलले भन्छ तपाईँले विश्वास गरेको प्रमाण चाहिँ के हो त? तपाईँ बोल्नु सुरु गर्नुहुन्छ। तपाईँ भन्नुहुन्छ म विश्वास गर्छु, म विश्वास गर्छु भन्नुहुन्छ नि। तपाईँ विश्वास गरेको चिन्ह के हो त? तपाईँ जब सङ्गति जानुहुन्छ नि, यो विश्वास गरेको चिन्ह हो कि येशूलाई नै विश्वास गर्नुहुन्छ। आमेन, आमेन। अनि विश्वासको चिन्ह के हो त भन्दाखेरि तपाईँ बोल्नुहुन्छ। तपाईँलाई डरको आत्मा तपाईँको जीवनमा के अरे त्यो काम गरेको छैन अथवा मैले त्यो विश्वास गरेको छु भनेर कुराहरू गर्नुहुन्छ भने तपाईँ बोल्न सुरु गर्नुहुन्छ। उन्नतिको वचनलाई तपाईँ विश्वास गर्नुभएको छ भने बोल्न सुरु गर्नुहुन्छ। बोलीद्वारा नि प्रकट हुन्छ क्या। हालेलुया। हामी तपाईँले भित्रको कुरा चाहिँ नि बाहिर निस्किन्छ। बाइबलले यही भन्छ, जे भित्र बसेको छ, जे भित्र छ त्यही कुरा तिम्रो मुखबाट निस्किन्छ। हालेलुया। अनि बाइबलले त्यही भन्छ, जे विश्वास गरे त्यही बोले भनेकै आत्मा म भित्र छ भनेर। आमेन। हुन्छ, म वचन यतिमै राख्नेछु।